लामो समयदेखिको वर्चस्व रहेको निजगढमा एमालेलाई पराजित गर्न भन्दै सत्ता साझेदार प्रमुख दुई दलले मेयर, उपमेयर सहित केही वडामा समेत तालमेल गरेका छन्। गठबन्धनले मेयरमा नेपाली कांग्रेसका सुरेश खनाल र उपमेयरमा माओवादी केन्द्रका बेनीबहादुर मोक्तानलाई प्रतिस्पर्धामा उतारेको छ। जनताको माग अनुसार माओवादी केन्द्रसँग चुनावी तालमेल गरेको कांग्रेसको भनाइ छ।
देशलाई शान्ति ल्याउनको लागि 12 बुँदे सम्झौतादेखि लिएर शान्ति सम्झौता र अहिले देशलाई संविधान चाहिँ मतलब चाहिँ घोषणा गर्ने कुरा र संविधान कार्यान्वयन गर्ने कुरामा पनि र अहिले मतलब चाहिँ हाम्रो देशमा एउटा देशलाई निकास दिने सन्दर्भमा जुन नेपाली कांग्रेस र माओवादी बीचको एउटा गठबन्धन र यो सबैले मतलब चाहिँ हाम्रो एउटा संयोग पुगाएको छ।
यता कांग्रेस माओवादी केन्द्र गठबन्धन विरुद्ध एमाले मेयरमा यमबहादुर खड्कालाई उम्मेद्वार बनाएको छ। यसअघि निजगढ गाविस 7बाट दुई पटक वडाध्यक्ष निर्वाचित खड्का स्थानीय स्तरमा लोकप्रिय मानिन्छन्। मेयर पदमा खड्काको उम्मेदवारीसँगै एमाले कार्यकर्ता पनि उत्साहका साथ प्रचार अभियानमा जुटेका छन्।
जुन गठबन्धन गरिरहेछन्, एक त उनीहरूको हार स्वीकारको मनस्थिति गिरेर गठबन्धन गरिरहेको अवस्था हो र उनीहरूले एउटा महिलालाई जुन अहिलेको एउटा हाम्रो मतलब अहिलेको संविधानले पनि एउटा महिलालाई एक महिला एक पुरुष, मेयर पुरुष भए महिला उपमेयर, उपमेयर महिला भए पुरुष मेयर भनेर जुन एउटा संविधानले जुन दिएको अधिकारलाई कुण्ठित गरेर महिलाको हक अधिकारलाई नै कुण्ठित गरेर उनीहरूले अपवित्र गठबन्धन गरिरहेका छन्।
20,794 मतदाता रहेको यस नगरपालिकामा 16 मतदान स्थल र 28 मतदान केन्द्र रहेको छ। निजगढ नगरमा एमाले 3 दशकदेखि आफ्नो पकड जमाउँदै आएको छ। अनिल तिवारी, बारा।